आदरणीय जेनजी साथीहरू र यो जेनजी साथीहरूको प्रतिनिधित्व गरेर अहिले छलफलमा वार्तामा बसिराख्नुभएका युवा साथीहरू, तपाईहरु सबैलाई मेरो नमस्कार। म तपाईहरुलाई केही कुराहरू भन्न चाहन्छु। मलाई थाहा छ तपाईहरु मेरो कुरा धेरै सुन्ने मुडमा हुनुहुन्न, टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले कांग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63 को आन्दोलन सकिएको बेलामा म पनि तपाईकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवका आधारमा तपाईहरुलाई केही कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईहरुको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। त्यसैले मेरो रिक्वेस्ट, एकैछिन मेरो कुरा सुनिदिनु होला। पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु। त्यो अपराध थियो। म यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापति कहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोल्ने भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नु पर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भन्यो, आखिर भयो। भाद्र 23 गते तपाईहरुले मुभमेन्टको अनाउन्स गर्नुभयो। बेलुका मलाई मेरो छोरीले सोधेको थियो, बाबा तिमी मुभमेन्टलाई सपोर्ट गर्छौ? मैले भने गर्छु, मेरो ठाउँबाट। किनकि मुभमेन्ट उठाएको कुराहरू मैले पनि लामो समयदेखि उठाउँदै आएको कुराहरू हो, चाहे त्यो 46 साल पछाडिको भ्रष्टाचारको छानबिन गर्ने कुरा होस्, चाहे त्यो अख्तियार जस्तो संस्थाहरूलाई फेयर ट्रान्सपेरेन्ट बनाउने कुरा होस्, कि चाहे सोसियल मिडिया ब्यान त्यसलाई तुरन्त हटाउने कुराहरू होस्। तर मलाई मनमा डर लागिरहेको थियो, कतै त्यो मुभमेन्टमा कतै कसैले घुसपैठ गर्छ कि, फरक फरक इन्टेन्सन राख्ने समूहहरूको बारेमा थाहा छँदै थियो हामीलाई। तपाईँहरूको पिसफुल मुभमेन्ट भइरहेको थियो, एकाएक गोली चलेको कुरा आयो। जहाँ म जहाँ थिएँ त्यहीँबाट गृहमन्त्रीलाई फोन गऱ्यौँ, आत्यौँ आइजिपीलाई फोन गऱ्यौँ, प्राइम मिनिस्टरलाई रिच आउट गर्ने कोसिस गऱ्यौँ। हाम्रो कुरा कसैले सुनेन, फेरि पनि सुनाउन सकिएन। साँझको बैठकमा फर्स्ट कुरा मैले गृहमन्त्रीलाई भेट्न साथ त्यस कारणले गर्दा भनेको सम्झन्छु, तपाईँ तुरुन्त रिजाइन गर्नुहोस्। र मेरो पार्टीको बैठकमा मैले पार्टी सभापतिलाई तुरुन्त सरकारबाट फिर्ता आउनुहोस्, अरू के पनि कुरा छैन, यो ठुलो अपराध भएको छ, यसको छानबिन हुनुपर्छ। भएन, फेरि पनि भनेको जस्तो गराउन सकिएन। 24 गते बिहान त्यो रेज मैले बुझ्न सक्थेँ। बिहान म अर्को महामन्त्री हामीहरू सभापतिलाई तुरुन्तै सरकारबाट फिर्ता दिन फोनबाट भनिरहेका थियौँ, अरू साथीहरूलाई रिच आउट गरिरहेका थियौँ, यसलाई कन्ट्रोल गर्नुपर्छ, हामीले माफी माग्नुपर्छ, गल्ती भएको छ। अह, ढेकै चलेन, कुरै सुन्दैन। एकछिन घरमा बस्दा बस्दै एउटा ठुलो हुल मेरो घरतिर आयो। तपाईँहरूको करेजलाई स्याल्युट गर्छु, तपाईँहरूले यत्रो लडाइँ लड्नु भएको छ। यो बिचमा भएको जति पनि गल्ती कमजोरीहरू भएका छन् हामीहरूबाट, त्यसको लागि फेरि एकपटक माफी माग्छु, सुध्रने बाचा गर्छु, सच्याउँछौँ हामीहरू। तर यो अहिलेको अवस्थालाई सम्हाल्ने कुराहरूको सन्दर्भमा तपाईँहरूले आफ्नो विजडम ठिक ढङ्गले प्रयोग गर्नुहुन्छ भन्ने कुराको विश्वास पनि गर्छु र त्यसको निम्ति तपाईँहरू सबैलाई अनुरोध पनि गर्छु। नमस्ते, जय नेपाल।